हेर्छेस्, यहाँ बस, आत्मा भड्किनु सक्छ नि त।
देखा के छ त्यहाँ पहिला भन।
बस न यहाँ।
त्यहाँ न्युड छ भने मात्रै म बस्छु तेरो न्युड।
के
म त सरप्राइज छु नि त।
यहाँ बस, यहाँ। अब होइन, तैँले यहाँ साइन गर्नु पर्यो एउटा।
के हो यो?
अब बाहिर भएको भए म तँलाई ल्याप्चे हानाउँथेँ होइन।
के हो पहिला यो पढेको सुना,
त पढ न, त पढ, यो मैले लेखेको पढ न।
मलाई नेपाली पढ्न आउँदैन।
कस्तो नेपाली भने नेपाली भन्नु आउँदैन,
तैँले यो दबोच सकेपछि मसँग बिहे गर्छस् र मैले भनेको सबै
थुक्क तेरो नेपाली। तैँले यो दबोच सकेपछि मसँग बिहे गर्नुपर्छ होइन, गर्छस् र मैले भनेको सबै मान्छस्, मसँग ठुला ठुला कुरा गर्दैनस् नि, बुढीले भनेको मान्ने, बुझिस्?
म्याक कसमको यो जे पाइ त्यसमा साइन गर्ने जस्तो लाग्यो तँलाई?
साइन गर।
मेरो छैन इज्जत, छैन मेरो इमान, छैन प्रेस्टिज छैन तेरो लागि। अब मैले यहाँनिर यसमा गर्नुपर्ने, तँसँग ठुलो कुरा नगर्नु पर्ने, तेरो कुरा तेरो कट्टु पनि धोइदिएको छु, मानेको थिइनँ मैले तेरो कुरा।
ए जतिखेर त्यो कुरा ननिकाल, ढोकिदिन्छु नि।
भन्छु त नि, बिग डिल हो त्यो, बिग डिल हो, बुझिस्?
त यदि गर्नु सक्दैनस् भने म तँसँग के को आधारले बिहे गर्ने, मतलब के को आधारले अगाडि बढ्ने?
तैँले यो लेखाउने मलाई कुन आधारले मसँग बिहे गर्छस् तैँले चाहिँ यो भन्दा जिन्दगीभरि दास बनाएर राख्छस्?
तैँले चाहिँ मलाई दास नबनाउने भनेर मैले यो एग्रिमेन्ट साइन गर्न आँटेको, बुझिस्?
म गर्दिनँ। पछिको दिनमा गएर प्रधानमन्त्री बन्ने कुर्सीमा बसेर सिग्नेचर गर्ने मान्छेलाई तैँले यो के हो यो? यो कपी, यो 4 लाइन ह्यान्डराइटिङ कपी हो यो।
त जब यसमा सिग्नेचर गर्न नसक्ने मान्छे तँलाई कसले बनाउँछ प्रधानमन्त्री? लु भन त मलाई।
म बन्छु, जसरी भए पनि बन्छु, तर यहाँ सिग्नेचर गर्दैन। यो म्याग्नीले यहाँ सिग्नेचर गर्दैन, बुझिस्?
एउटा केटीलाई रेस्पेक्ट गर्न नसक्ने त होइन,
तँलाई रेस्पेक्ट गर, ओइ तँलाई रेस्पेक्ट गरिनँ, तँलाई रेस्पेक्ट गरिनँ मैले, तँलाई रेस्पेक्ट गरिनँ मैले।
तँलाई पुरै देशको जनताले रेस्पेक्ट गरिदिनु पर्ने।
निधार ठोक निधार, यस्तो पाउनुको लागि त भविष्यको प्रधानमन्त्री हो।
सुन, त रुँदै आएको कि म रुँदै आएको? त रुँदै आएको कि म रुँदै आएको, त्यो कुरा भन्न।
हो त्यतिखेर माया गर्थे, तैँले त्यतिखेर के भनेको, के गरेको थिइस् त त्यतिखेर?
अहिले चाहिँ गर्दैनस्?
त्यो भन्न त पहिला।
कस्तो के गरेको थिइस्?
त्यतिखेर तैँले मलाई यस्तो बिहेभियर गरेको थिइनस्, बुझिस्?
तँसँग बोल्दा त बोल्दिनँ थिएँ, कसरी बिहेभियर गर्नु?
हो, इग्नोर गरेर मैले तँलाई पाउनु थियो। जब मैले पाएँ तैँले त्यहाँबाट त देखाउनु थालिहालिस् नि रुम।
तैँले चाहिँ पाइस्, बुझिस्? तैँले चाहिँ पाइस्, त यहाँनिर फेमस हुन आएको मैले थाहा पाइसकेको।
म फेमस पो हुन आएको,
अस्तिदेखि भने नि मैले तँलाई, अस्तिदेखि भनेको थिएँ नि, तेरो नियतमा खोट छ, तेरो नियतमा खोट छ।
तेरो त नियतै कालो छ, खोटो कुरा गर्छस्।
त यति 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 एउटा आफ्नो हुनेवाला बुढीको लागि यति साइन गर्न नसक्ने मुला, म तँसँग के एक्सपेक्ट गर्नु, के एक्सपेक्ट गर्नु?
तेरो त नियतै कालो छ, बुझिस्? तेरो अनुहार कालो जस्तो तेरो नियतै कालो छ। त्यस्तोमा जे पाइ त्यसमा उयो गर्नु जस्तो लाग्यो, म जस्तो पाउनुको लागि निरा ठोक्ला यसले।
आज आएर तैँले मेरो अनुहारलाई नराम्रो भनेको?
अनि यस्तो अनेक थोक दलिसकेपछि मैले के भन्नु पर्ने तँलाई भन्दा, म त नेचुरल ब्युटी भन्छु तँलाई।
यो आफ्नो केयरको कुरा हो, आफ्नो केयरको कुरा हो, बुझिस्?
जे भन् म्याग्दीले त्यहाँ साइन गर्दैन, बुझिस्?
कसरी गर्दैनस्?
कि त म्याग्दीले केही पाउनु पर्यो ल अनि मात्रै गर्छ यो म्याग्दीले साइन। सिग्नेचर पनि फेरि गभर्नरको भन्दा कम छैन नि, त्यो नोटमा हुन्छ नि हजारको नि, फेरि 5 रुपियाँको भन्लास्, त्यहाँनिर स्याट सिग्नेचर हुन्छ नि गभर्नर भनेर, त्यो भन्दा दामी छ, बुझिस्? नेपाली इङ्ग्लिस सबै मिक्स छ। आम्मामा के भनेको तैँले?
तैँले मलाई सान देखाएको?
अँ
गर्दैन साइन?
म गर्दिनँ। पहिला फाइदा के भन्?
यहाँनिर ल, यहाँ भन्, फाइदा म तेरो बुढी हुने, यहाँ साइन गरिस् भने।
त्यसै पनि तँलाई म बिहे नै गर्छु भनेर सोचेको हो है, अनि यहाँ चाहिँ किन साइन गर्नु?
अँ अँ अनि यहाँ हेर, पछि तैँले गएर के गर्छस्? एउटा कोही कोही छोरा मान्छेले, सबैले त होइन होइन, बुढी लगेर दासी बनाउँछन्, कुट्छन् होइन, सान देखाउँछन्, त्यसलाई घरमा
त्यो तँमा पनि भर पर्छ, बुझिस्?
सुन डोमिनेट गर्छन् होइन। अब तैँले यतिमा त्यो साइन गर्दैनस् भने म कुन आधारले तँसँग जाने त? मेरो त जिन्दगीको ठुलो निर्णय हो नि त बिहे भनेको त।
जिन्दगीको ठुलो निर्णय त दुईजनाले लिने हो, दुईजना मिलेर लिने हो। डाउटै छ भने किन गरौँ जस्तो यो नगर जा।
त मिलिस्? त मिलिस्? ल डाउट छ, डाउट छ।
के डाउट छ भन्?
त तैँले मलाई बिहे गरेर पछि दासी बनाउँछस्। म कसैको दासी होइन क्या, रानी हुने हो, रानी, बुझिस्?
तेरो पेन्टी धोइदिएको मान्छेलाई ए उयो गर्छस्?
ए
गर्छ उसको लागि राति 12-1 बजीतिर चटपटे ल्याइदिए भन्छ, मासु ल्याइदिएको थिएँ, 5 पिस ल्याइदिएको थिएँ, तैँले 1 पिस मात्रै भने सबै घिचेर। मोटी
अब आज आएर तैँले खाएको पनि कुरा गरिस्?
गर्छु म त।
एउटा जाबो 4 अक्षरको कुरामा तैँले मलाई 1000 अक्षर भनिसकिस् क्या
4 या 5 छ, 4 होइन यहाँ 5 छ, हेर राम्ररी आँखा खोलेर।
तैँले। अनि मलाई यति यति कुरामा हजारवटा कुरा भन्ने?
मैले पाउँछु के त्यो भन्न त पहिला।
मलाई बुढी बनाउनु पाउँछस्, बुढी बनाउनु पाउँछस् म जस्तो लेसीलाई।
मलाई फाइदा चाहियो, मलाई फाइदा चाहियो। ए बुढी त हग्ने पान्ने जो पनि हुन्छ, तर फाइदा चाहियो मलाई भन्नु।
ए आज आएर हग्ने पाद्ने पनि तेरो लागि बुढी भयो।
सुन, यहाँ सिग्नेचर गर्छु।
तेरो औकात त्यही हो।
सुन सुन, औकातको कुरा नगर, औकातको कुरा न दिन्छु साला।
गर्छु। ए खालि औँली नदेखाए मलाई त रिस पर्छ। ए आज आएर त म हात पनि उठाउने भएको।
हात कतिखेर लाए, हात कतिखेर, ओए बुझिस्, तँलाई तागेको मात्रै।
अबदेखि आउला सुत्न मसँग। ब्रेकअप। दबोसमा अझै केटाहरू खाली छ, बोसमा अझै पनि केटाहरू खाली छ, बोसमा अझै पनि केटा खाली छ।
त्यसै पनि भुइँमा सुत्थेँ म, त्यसै पनि म भुइँमा सुत्ने मान्छे थिएँ, बुझिस्। तैँले मलाई तँसँग सुत्नु दिएको जम्मा जम्मी कुरा गर्छ।
जा त जा, सिङ्गल रुममा जा, सिङ्गल रुममा जा। के बोसमा केटा छैन? यस्तो यस्तो केटी पाउनुलाई अझै लाइनमा छ।
बोसमा केटीहरू छैन, यस्तो केटा पाउनुलाई अझै पनि लाइनमा छ, बुझिस्।
जा न त, जा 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 जा। अब म बोल्दैन तँसँग।
भन्न त साइन त गर्छु कि, तर फाइदा चाहिँ के भन्न त, भन्न गर्छु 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 भन्न त, फाइदा चाहिँ के त भन्न त पहिला।
अपर्च्युनिटी थियो, गुमाइस गुमाइस गुमाइस।
फाइदा भनेर म गरिहाल्छु नि आफै।
ठुलो स्वरले नबोले मसँग,
बेबे फाइदा के, फाइदा के हो भन त।
गुमाइस नि त। जुन चिज आफूसँग हुँदा कदर हुँदैन नि, पछि पछुताउने मात्रै हो क्या, बुझिस्? अघिसम्म मैले तँलाई गुहारिरहेको थिएँ एउटा, म कसरी धम्काएँ?
गुहारेको त्यो धम्काएको हो, त्यसमा साइन गर अरे त्यो धम्काएको।
अनि म भन्छु त नि, म भनेको होम मिनिस्टर हो तेरो हुनेवाला।
अनि म त प्राइम मिनिस्टर हो हुनेवाला देशको, तेरो मात्रै होइन।
त त्यही भनेको एउटा बुढीलाई रेस्पेक्ट गर्न नसक्ने मान्छे कसरी प्राइम मिनिस्टर हुन्छ त? लु भन त। सुरुवात त घरदेखि हुनु पर्यो नि त, आफूदेखि हुनु पर्यो नि त, होइन?
लु भन्न त, साइन गर्छु तर फाइदा के मलाई? त्यसै पनि तैँले मलाई सँगै सुत्नु दिँदैनस्, राति 12-1 बजीतिर भुइँमा सुत भन्छेस्,
यसमा फाइदा के देख्यो? अनि मात्रै म तँसँग बिहे गर्छु, फाइदा त्यही हो तेरो लागि।
मलाई अरू पनि फाइदा चाहियो।
बिहे गरेपछि त सबै सबै तेरै त हो नि। म
अनि अहिले कपाल भएर सँगै बसिरहेको छु, मलाई राति 12 बजी किन भुइँमा सुत भन्छस्, 12 बजी किन नुहाउनु जा भन्छस्?
त्यो त घुर्छस् त, यता र उता फर्किन्छस्, मलाई पनि त मेरो कान पनि त दुख्छ।
अब तैँले लु म त्यहाँ अर्को पनि कन्ट्र्याक्ट लेख्छु। त्यहाँ चाहिँ के हो भने आजदेखि अहिलेदेखि यो म्याग्दीसँग सुत्दाखेरि खुट्टा बोकाउन पायो म्याग्दीले, बुझिस्?
ए
साइन गर्छस् गर्दिनस् पहिला भन्, साइन गर्छस् कि गर्दिनस्?
सुन अब मेरो कुरा, छोरा मान्छे भन्दा छोरी मान्छे अलिकति कमजोर हुन्छ, बुझिस्? तेरो यत्रो खुट्टा बोकेर कसरी सुत्नु म भन त?
साइन चाहिँ गर।
जतिखेर पनि
मेरो भन्दा ठुलो सापरो त तेरो छ, तैँले बोकाउँदा मलाई सफोकेसन हुन्छ, सास अस्ति झन्डै रोक्यो, त्यही भएर घुरेको होला।
हल्ला नगर।
म यहाँ मेरो पनि,
साइन गर्छस् भने अब अझै 2 मिनट बाँकी दिन्छु, त्यसपछि सक्यो खल्लास।
म पनि यहाँ लु कन्ट्र्याक्ट लेख्छु, तँ पनि उयो गर, सिग्नेचर गर, हुन्छ? हुन्छ?
तैँले के लेख्छस् लु भन त?
आजदेखि अहिलेदेखि म लेख्छु सुवेदी म्याग्दीसँग सुत्दाखेरि खुट्टा बोकाउनु पाउँछ म्याग्दीले, गुर्नु पायो, अनि साइन गर्छु।
ल म तँसँग सुत्दै सुत्दिनँ।
सोच, फ्युचरको कुरा छ।
ए तैँले चाहिँ मलाई दिँदैन खुट्टा बोकाउने भइस्।
जिन्दगीभर त कसले भनेको छ र, बेला बेला फेल्नु पायो, बेला बेला फेल्नु पायो, तर राति 12 बजीतिर उठेर चाहिँ नुहा नभन्नु, राति 12 बजी उठेर भुइँमा सुत्ला नभन्नु त्यहाँ, हुन्छ?
ल ठिक छ,
हुन्छ कि हुँदैन?
मैले एउटा कुरा गर्न लागेको 10वटा कुरा ल्यायो।
भन्न त म साइन गर्छु नि त लु,
पहिला गर अनि गर्छु पक्का।
पक्का पक्का। यस्ता चाहिँ सम्पत्ति पनि हडप्लास् नि फेरि।
यो रियल साइन हुनु पर्यो, बुझिस्?
Yes, this is real sign, गभर्नरको भन्दा कम छैन, बुझिस्? यहाँ तेरो साइन पनि गर।
ल
अब मलाई किन दिन्छस्, तैँले लिएर आएको होस्,
ल यो फ्रेम गरेर राख।
फ्रेम गरेर तँ मलाई चाहिएको होइन, यो तँलाई चाहिएको हो, बुझिस्? र डाउट मलाई जसमा अझै पनि झिँगेको तँलाई छोड्छु भनेर, तर होइन, म तँलाई माया गर्छु।
यो संसारको 87% मान्छे सबै झिँगेछ, बुझिस्? कतिखेर कसलाई लगेर हिँड्छ थाहा नै हुँदैन।
बटाइ
भर नपरे अर्कोलाई सिन्दुर हाल भनेको कहाँ पुग्यो कहाँ पुग्यो थाहै भएन।
यस्तो, बटाइ नै यस्तो, त्यो माया थिएन क्या तिम्रो, बुझेनौ? किन थाहा भड्कायो भन्लौ नि फेरि, म भडुवा होइन नि।
मलाई कुनै छोरा मान्छेको नि भरोसा लाग्नै छोडिसकेको, त पनि भर नपरे। सिधा कुरा, म छोरी मान्छे भएर मैले भनिदिएको।
भएन नि, यस्तो के के भनिरहेछ तिम्रो, यो तिम्रो लागि यत्रो गरिरहेछु मैले।
कुनैले देखावटी माया गर्छ थाहै होला, त्यसले पनि मलाई देखावटी माया गरे।
त पनि धेरै चिप्केरै कपाल सपाल छुने काम गर्छस् कि मलाई यही चिपको हरकत लाग्छ, बुझिस्?
अनि यही चिपवर्कले गर्दाखेरि चाहिँ ओ my God भयो, अनि मैले गर्दाखेरि चाहिँ तँलाई इरिटेट लाग्नु थाल्यो।
मैले त हेर साइन गराइसकेँ केटी होइन, म त साइनमा चल्ने मान्छे हो होइन, बक्कैदा सिग्नेचर लिएर हिँड्ने मान्छे हो।
अब यो साइन,
भोलि गएर मलाई छोडो केही कथम मेरो जिन्दगी बर्बाद पारो भने त यसलाई त म त अदालत लान्छु।
यहाँ अर्को पनि छ, राति मैले सुत्दाखेरि खुट्टा बोकाउनु पाउने र म राति 12 बजीतिर उठेर ननुहाउने, भुइँमा सुत्नु नपाउने भनेर मैले पनि साइन गराएको छु यसलाई।
अब यो साइन त अदालतमा गएर बुझाउन सकिनँ, यहाँसम्म मात्रै त हो नि। यो साइन भन्ने कुरा उसले तले जता लुकाएर राखे पनि
होइन, यो हुन्छ, मेरो सिग्नेचर छ यहाँ, गभर्नरको भन्दा कम छैन मेरो सिग्नेचर यहाँ
च्यातिदिइहाल्छ।
कसले च्यातिदिन्छ?
अनि प्रुभै हुँदैन, उसले च्यातिहाल्छ,
गभर्नरको भन्दा कम छैन।
च्यात्छ,
प्रुभै हुँदैन।
म च्यात्दिनँ, म मेरो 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 प्यारीलाई म माया गर्छु,
यसले देख्नु नि पर्यो नि अब।
देश माया गर्ने भएको भए मेरो बुढीको लागि म मेरो बुढी भन्थेँ होला नि।
त्यसको लागि म सबै थोक गर्छु।
देश उसले बुढी भन्नै सक्दैन।
बड़ा हरामी हो बेटा।
भाइ जाऊ त।
के भयो माया गर्नु पनि नपाउनु मैले? अब
त्यो झ्याप्लेले पनि यसो चाटेको चाटै गर्थ्यो।
त्यसले नि मलाई चाटा चाटै गर्थ्यो, मेरो माथि चढेको, मेरो माथि चढाइ चढाइ
मैले कहाँ चाटेको? मैले चुप्पा गरेको। त्यो चाटेको भन्दैन त्यसलाई, चुप्पा गरेको भनेको। म तिम्रो माथि चढेको छुइनँ नि, छैन नि। बरु तिमी मसँग चढ्नु खोज्यौ।
दुनियाँको अगाडि मेरो
कतिखेर भन् त,
नगरे नगरे
दुनियाँको अगाडि मेरो बेइज्जत गराउनु विधि
कतिखेर तँसँग चढ्नु खोजेँ म,
मैले भनेको
गरायो,
कतिखेर चढ्नु खोजेँ?
फ्लोमा गयो कि नरिस न, फ्लोमा गयो नरिसा भनेको।
जे पाए त्यही बोल्छस् त।
कन्ट्रोल कन्ट्रोल, बटाइलाई बोल्नु दे, बटाइ let's go.
बोल्दा मुखसुख सिलाइदिन्छु नि जाने बित्तिको बेला।
दुनियाँको अगाडि मेरो बेइज्जत गरायो। म माथि चढ्यो घरि हनीमुन मनाऊँ भनेर मलाई चार पाँचचोटि खाटमा थेचारे थेचारे अहिले सिन्दुर हाल भन्दा त्यस्तो गर्यो।
हनीमुन त मनायो तिमीहरूले ब्ल्याङ्केट ओढेर, त्यो थाहा छ मलाई।
अब छोरा मान्छे, तपाईँ पनि छोरा मान्छे हो, यसलाई पनि खुट्टा चढाउने, खुट्टा चढाउँदा अरू चढाउन पुग्ला।
बेलैमा दिन्छस् अनिखेर त्यस्तै हो नि। म त चिम्पटीमा दिन्छु,
अस्ति नचिमाट्ने पर्ने ठाउँमा चिमाट्दियो यसले मेरो।
म त यस्तै हो।
मैले पनि
यो लास्ट थियो
त्यसको चिमाट दिएको थिएँ, तर त्यसलाई पुगेन छ मेरो चिमाट्नेवाला। त्यसलाई अझै जोरले चिमाट्नु पर्ने रहेछ।
त्यो यस्तो नि त, उसले त निमाटेको हो नि त मलाई।
मैले त्यसलाई घोक्राएको तर पुगेन के।
किन कति माया गर्छु तिमीलाई म,
हे यो देखाएको देखाएकै गऱ्यो भने त त्यो म कतै भनिन्छ।
कसम। अनि अघिसम्म चाहिँ यसले यसलाई यस्तो गर्यो, त्यसले त्यसलाई त्यस्तो गर्यो भन्छ, अनि यसले म आउँदाखेरि चाहिँ मलाई खेदाउने
मैले कहाँ खेताएँ?
बटेलीले भन्यो
के भन्नु बटाइले चाहिँ?
चाटेको चाटे गरेछ यिनीहरू, हेर कति राम्रो कपाल, तेरो त डाउट लागिरहेछ के हो त्यो भन नि त।
ए म भनेको मिसन पुरा गरेर देखाउने मान्छे हो नि त।
तर भर चाहिँ नपर है, भर चाहिँ नपर।
हामी हो नि त नि। यस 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 यस।
म हो क्या म।
ए आफ्नो त्यस्तो छ भन्दैमा अरू पनि त्यस्तै हुन्छ,
त्यो अर्को मुर्दार मात्रै आओस् न, त्यसलाई त मैले काटेर त्यसलाई मैले के पो हालत गरिदिन्छ, आओस् न त।
भागिसक्यो होला। आफ्नो त्यस्तो छ भन्दैमा अरूको पनि त्यस्तो हुन्छ भन्ने छैन है।
तर हजुर पनि छोरा मान्छे, त्यसको पनि जे झुन्ड्या हजुरको पनि त्यही झुन्डेको छ।
के झुन्ड्यो फेरि?
के बोल्छ यो अहिले?
झुन्डे चाहिँ के नाक
नाकमा बुला के, ए सरी, त्यो
बुलाकी त यसको छ, मेरो छैन। के भन्छ?
यसले मलाई भन्नु खोजेको
अँ एक्ज्याक्टली भन्छ भन्छ।
मैले तँलाई त्यस्तो भन्छु जस्तो लाग्छ छोरी मान्छे भएर।
किन बुलाकी भनिस्?
तँलाई बिहा गर्दै गर्दैन लेख्छ, यति चाहिँ विचार गर होइन, तँलाई बिहा गर्दै गर्दैन क्या।
यहाँ हेर, बक्कै त यहाँ साइन छ, बुझिस्?
त्यो साइन भन्ने कुरा त मैले अर्कोलाई लिएर नि साइन त गरिहाल्छ नि भनेको कि, देखावटी त देखाइहाल्छ नि भनेको के।
किन गर्छ? गर्दैन। यो साइन लिएर त कहाँसम्म पुग्नु सक्छ थाहा छ? म अदालत जान्छु, यसले मलाई केही तलमाथि छोडिहाल्यो भने, बुझिस्?
मलाई अनुहार हेर्दै बिहा गर्दैन जस्तो लाग्छ तेरो बोयफ्रेन्डले। हेर्न
त म त्यत्तिकै छोड्छु जस्तो लागेको छ।
चुप लाग ओए पुड्की, त पनि चुप लाग, चुप त चुप लाग।
म त भएको कुरा भन्दा मलाई
किन थोड
तँलाई सुन, यता के मेरो कुरा सुन, एउटा ट्रस्ट छैन तँलाई ममा। तेरो लागि भनेर मैले के के गरेर आएँ यहाँ, दुनियाँको खुट्टासम्म गिरेको छु म तेरो लागि भनेर। अहिले आएर तँ मलाई चाहिँ यहाँ यो यस्तो यो गर्नु छैन त्यो गर्नु छैन भन्दाखेरि तै पनि मैले साइन गरिदिएको छु तेरो यो। स्टिल अहिले आएर त कोर्टमा जान्छु, यो यहाँ जान्छु, त्यहाँ गर्छु भनेर मिल्छ तैँले? यो रेस्पेक्ट पाउनुको लागि रेस्पेक्ट दिनु पनि पर्छ, बुझिस्? यदि मैले चाहनु हो भने नि दुई बेर पनि लाग्दैन मलाई यहाँबाट ब्याग लिएर जानु, कति पनि लाग्दैन, तर म तेरो लागि आएको, बुझिस् नि? दुनियाँले यसको अगाडि मलाई तैँले मलाई डोमिनेट गर्ने, यसले जे भन्यो तैँले त्यही मान्ने, यसको अगाडि चाहिँ के गर्नु खोजेको मलाई?
मैले
तैँले मलाई रेस्पेक्ट गर्नुपर्ने हो कि होइन?
यसले भनेको माने, यसले यसले भनेको माने, मैले माने।
पहिला त्यो भन्न त, रेस्पेक्ट गर्नुपर्ने हो कि होइन तैँले मलाई?
अदालतमा जान्छु भनेको त मेरो सेल्फ रेस्पेक्टको लागि जान्छु।
किन मसँग छैन केही ट्रस्टै छैन, मसँग ट्रस्ट छैन तँसँग, मलाई ट्रस्ट गर्दिनस्?
किन थर्काएको त? तैँले किन थर्काएको?
दुनियाँको अगाडि मलाई यसो डोमिनेट नगर। एकचोटि होइन दुईचोटि होइन, तैँले थुप्रोचोटि गरिसकेको छस्, मैले सय गरेर बसिरहेको छु। केटा मान्छे हो,
ट्रस्ट भनेको नि तैँले दिलाउँदै जाने कुरा हो क्या, बुझिस्? तैँले थर्काएर कुनै पनि ट्रस्ट हुँदैन क्या।
ट्रस्टै छैन, ट्रस्टै छैन भने त किन यति साह्रो गरिरहेछस् त मलाई?
के गरेँ मैले?
यो यसमा यो गर, त्यसमा त्यो गर,
यही ट्रस्ट नभएर गराएको।
कति बेर पनि लाग्दैन। हेरे लेक्सी, भनिरहेको छु न तँलाई माया गर्छु हो, माया गरेको हो, माया गर्छु, गरिरहन्छु, तर यसको मतलब यो होइन कि तैँले मेरो थर्ड पर्सनको अगाडि यो को हो, यो बटाइ कोही होइन नि,
जोया गुरुङ हो म।
तेरो त म हो नि त, म तेरो बोयफ्रेन्ड हो कि होइन?
तँलाई मैले रेस्पेक्ट चाहिँ कतिखेर गरिनँ त्यो चाहिँ भन्न मलाई।
अनि यो के हो, यो डिसरेस्पेक्ट गरेको भएन त मेरो?
यो कसरी डिसरेस्पेक्ट भयो?
यसलाई भनिरहेको छु हेर कोर्ट जान्छु यो गर्छु, त्यो डिसरेस्पेक्ट भएन मेरो?
मैले त सानमा देखाएको।
देश माया गर्ने मान्छेले यसरी झर्किन्छ, तर यत्रो मान्छेको अगाडि यसरी बेइज्जत गर्छ, त्यो कुरा नि एक्सेप्ट गर्न सक्छ होला के।
त चुप लाग, त चुप लाग, त कोही पनि होइन हामी दुईजनाको बिचमा बोल्ने। पहिला आफ्नो रिलेसन सम्हाल, बुझिस्? तेरो बुढा कहाँ गइरहेछ, कहाँ मुमाइरहेछ तँलाई थाहा छ?
अर्काको भड्काउन आउँछस् त चाहिँ। हाम्रो रिलेसन जस्तो सुकै होस्, हामी एकदमै राम्ररी बढिरहेको छौँ एकअर्कामा।
मैले भर्खर
त यहाँ आएर चाहिँ तेरो कुरा सुनाएर चाहिँ हाम्रो ट्रस्ट इस्यु बनाउने, त आफ्नो सम्हाल क्या पहिला।
मेरो त सम्हाल्दा सम्हाल्दै मेरो सम्हाल्दा
नबोल, एक शब्द नबोल, बुझिस्? एक शब्द नबोल भनेको सुन्दैनस्? एक शब्द नबोल। आफ्नो रिलेसन बचाउने अनि अरूकोमा इन्ट्री हुने होइन। म तेरो रिलेसनको बिचमा कहिले आएको छु भन त?
के भन्नुपर्ने मैले तँलाई अब भन्नु भनिसकेँ मैले।
किन ल तैँले चाहिँ मलाई रेस्पेक्ट गरेको भयो यसकै अगाडि मसँग झर्केर?
अहिले ट्रस्ट इस्यु गरेर दुनियाँ थर्ड पर्सनको अगाडि यो गर्छु, कोर्ट जान्छु, त्यो जान्छु, त्यो भन्ने तैँले
यसलाई मैले बोलाएको हो, यसलाई मैले बोलाएको हो, यो आफै आएको होइन।
होमा हो किन मिलाइस् त त्यो भन्न त त्यसो
मैले त साइनमा देखाएको थिएँ नि, यी मैले त साइन गरेको छु, म त अदालत पनि जान सक्छु। म्याग्नीले मेरो लागि साइन पनि गरिदियो भनेको।
हो। त्यही मेरो डिसरेस्पेक्ट भयो क्या, मलाई त्यहाँ लाज भयो।
तैँले चाहिँ मलाई किन ठुलो स्वरले बोलेको?
त्यसलाई ठुलो स्वरले भनेको भन्दैन, बुझिस्? मलाई मैले मेरो सेल्फ रेस्पेक्ट डिफेन्ड गरेको जुन तैँले पनि गर्छस्।
तर एउटा छोरी मान्छेलाई कराएर जसलाई चाहिँ त माया गर्छस् त्यसलाई कराएर चाहिँ तेरो सेल्फ डिफेन्स भयो।
मैले त्यो कराएको होइन, तैँले मेरो बेइज्जत गरिस् नि त। यो के गरेको त?
कसरी बेइज्जत भयो त? यो के छ?
कोर्टमा जान्छु, त्यो गर्छु, त्यो भन्ने हो। मैले तेरो लागि मैले के के गरेको छु, के के सेक्रिफाइस गरेको छु, त्यो तैँले सोच्दिनस्?
यहाँ तैँले पढेको थिइस् कि नै? पढेको थिइस् कि नै? यहाँनिर तैँले पढेरै साइन गरेको होइन?
गरे हो, मलाई त म त यो तेरो लागि गरेको हो नि त, यो दुनियाँको लागि गरिदिएको होइन नि त।
के यहाँ तेरो घर जग्गा पाएको छु?
यो तैँले पनि बुझ्नुपर्ने हो, तेरो लागि गरिदिएको मैले।
नफ्याँक। अब सुन सुन, यो केटी आएर भन्नु खोज्दाखेरि यसको अगाडि तैँले मलाई थर्काएर
यसको अगाडि चाहिँ तँ हिरो हुनु खोजेको, यहाँ इन्सेक्योर भएँ म।
कतिखेर हिरो भए?
के हो त यो?
अब के चाहिएको चाहिँ के तँलाई? के चाहिएको?
इज्जत दे न, इज्जत दे, इज्जत पाउँछस्।
कसरी दिनु? तेरो खुट्टा ढोकिदिनु?
खुट्टा ढोक भनेको होइन। ठुलो स्वरले पनि नबोल, म पनि बोल्दिनँ।
तँ सुरु गरेको कि म?
ठुलो स्वरले नबोल, म पनि बोल्दिनँ। ल
ल तैँले सुरु गरेको कि मैले? फर्स्टमा चाहिँ तेरो काम छैन ओइ केटी,
फर्स्टमा त तैँले सुरु गरेको, मैले भन्दैस्।
म त आफ्नै
यसको खुट्टा कहाँ गयो?
जसुकै जाओस् कि मतलब भएन त होइन। आफ्नो रिलेसन राम्रो बनाउने काम गर क्या। अघि पनि मैले तँलाई यही कुरा भनेको छु। यस्तो छप्री आइमै छ अनि कसले यसलाई हेरिबस्छ त? अनि त छप्री, त तेरो
को चाहिँ छप्री?
यसको
बेउरा छप्री, यहाँ यसको नाचिरहेको छस् त के गरेको?
म त ऐनामा आफ्नै अनुहार हेरेर नाचिरहेको छु यहाँ।
अहिलेसम्म त्यो उसको कोही गयो, म त कसैसँग उयो गर्दिनँ अरे नि, अहिले आएर उफ्रिरहेछ। बौलाई हो क्या यो, बौलाई हो।
यसको अगाडि तैँले मलाई डर गर्ने नि, यसको अगाडि तैँले मलाई डर गर्ने नै मेरो डोमिनेट हो क्या त्यो।
यसको मानसिक सन्तुलन ठिक ठाउँमा छैन। अब नबोल, नबोल है। देखेँ क्या तेरो माया देखेँ मैले, भयो पुग्यो। अब त म तँसँग एक शब्द पनि बोल्दिनँ। देखाइस् क्या तेरो माया, देखाइस्, भयो, देखाइस् माया।
के नाइस यहाँ।
तँलाई एउटा कुरा भनौँ म, भनौँ,
भन, बोली त रहेछस् नि।
मलाई पहिल्यैदेखिको मेरो मनमा लागेको कुरा के हो थाहा छ? तैँले मलाई त भनेर नबोल क्या कहिले पनि, बुझिस्? मलाई त्यो त भनेको मलाई मनै पर्दैन हो। अब पर्सनलीमा हुँदाखेरि त भन् कि जेसुकै मलाई केही मतलब भएन, तर यिनीहरू थाङ्नेहरूको अगाडि चाहिँ मलाई किन त भन्छस्?
सुन मेरो कुरा, तँलाई मैले कहिलेदेखि चिनेको भन् त? यिनीहरू जस्तो हिजो चिनेको हो के? एरेन्ज म्यारेज गर्नुको लागि मैले तँलाई चिनेको हो?
एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको तँलाई।
त मेरो सुरुमा साथी थिइस् कि थिइनस् भन्? साथीबाट बनेको रिलेसन हो नि त हाम्रो होइन? साथीबाट गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको हो नि त हामी, हो कि होइन भन् त? त्यतिखेर मैले तँलाई त भन्थेँ होइन? र हरेक दिन तैँले पनि त मलाई त भन्छस् नि होइन? तैँले मलाई यदि त भन्नु मिल्छ भने मैले पनि मिल्छ, बुझिस्?
हरेक दिन मैले तँलाई त कहिले पनि भनेको छुइनँ, यो कुरा चाहिँ याद राख।
बराबर हो, बराबर।
अहिले भनिरहेको छु, तर मैले पहिलातिर कहिले त भनेको थिइनँ, तिमी नै भनेर तँलाई रेस्पेक्ट दिएको हो, बुझिस्? तर तैँले पनि मलाई तपाईँ भनेर चाहिँ रेस्पेक्ट दिनुपर्छ जस्तो लाग्छ। किन लाग्छ? किनकि सबै गाउँतिर गएर हेर, सहरतिर गएर सबैले आफ्नो पार्टनरलाई, आफ्नो बोयफ्रेन्डलाई किन बुढा भनिरहनु? बोयफ्रेन्डलाई तपाईँ हजुर भन्दै बोल्छ, तैँले चाहिँ किन गरेको त्यस्तो थियो?
मैले तँलाई चिन्दाखेरि त भनेको हो, मेरो त्यही नै जान्छ, बुझिस्?
ए बाबा, अहिले त तँ त मेरो पार्टनर हो नि त।
त तेरो बुढी त होइन नि त म, होइन? कहाँ तँलाई कतिखेर कोसँग रेस्पेक्ट गर्ने भन्ने कुरा मलाई मजाले थाहा छ क्या। यदि तैँले मलाई त भन्नु मिल्छ भने मैले पनि तँलाई त भन्नु मिल्छ क्या।
अहिले आएर म सोझो मात्रै भएको, बुझिस्?
इक्वेल हो, इक्वेल, इक्वेल।
अहिले आएर म सोझो मात्रै भएको, धेरै दिनदेखि तँलाई याद गरिरहेको छु। अहिले आज होइन, हिजो होइन, भोलि होइन, पर्सि होइन, जहिले तैँले के गरिरहेछस् थाहा छ मलाई? डोमिनेट गरिरहेछस्, मेरो टाउकोमाथि चढिरहेछ जस्तो, बुझिस् नि? म यतिसम्मको मान्छे हो नि, चाह्यो भने यिनीहरू सबैलाई यो केटाहरूदेखि लिएर सबैलाई गायब गर्न सक्छु रातारात, तर म चाहन्न।
मलाई गायब गरिदिनु त, म गायब हुन चाहन्छु।
तैँले मलाई अहिले आएर चाहिँ यस्तो एटिट्युड किन देखाएको त्यो कुरा चाहिँ भन्न।
एटिट्युड देखाएको होइन क्या, तैँले मेरो डोमिनेट गरिस् नि त।
तैँले चाहिँ के मलाई टाउकोमाथि राखिरहेको छिस्?
राखेकै थिएँ,
तैँले चाहिँ के मलाई जिउ महारानी हजुर तपाईँ साहिबा भनेको छेस्? भनेको छैनस् नि। आज त मलाई बिहे गर्नुभन्दा अगाडि त तैँले मलाई औँला देखाएर थर्काउने, दुनियाँ केटीको अगाडि थर्काउने, भोलि तँबाट के एक्सपेक्ट गर्नुपर्ने मैले?
बिहे गर्नु यो यहाँ साइन गर्नु ठिक छ, मैले गरिदिएँ, यो बच्चाहरूको खेलाउना जस्तै हो, बुझिस्? यो पछिको दिनमा भोलिको दिनमा गएर कोर्टमा गएर ल्याब चाहिँ हान्नु पर्ला, वार्ड कार्यालयमा गएर सिग्नेचर गर्नु पर्ला। त्यो दिनदेखि तैँले यस्तो गरिस् भने चाहिँ के कसरी म अगाडि बढ्नु लु भन् त ल।
किन बेदर्तामा तैँले वडा कार्यालयमा ल्याप्चे हान्दैनस्, सिग्नेचर गर्दैनस्?
एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको, तर खै त रेस्पेक्ट चाहिँ
सुन, रेस्पेक्ट पाउनलाई रेस्पेक्ट दिनु पनि पर्छ।
दिएको हो, दिएको टाउकोमाथि चढाएको मैले, मेरै गल्ती हो।
म पार्टनर खोज्नु आएको, मेरो मन मिल्ने, मलाई माया गर्ने, रेस्पेक्ट गर्ने पार्टनर खोज्नु आएको, बुझिस्? कसैको दासी बन्नको लागि, पैतालाको धुलो बन्नको लागि आएको होइन।
तेरो यही बानी बेहोरा दासी पनि हुँदैन जस्तो, बुझिस्?
ठिक छ, यदि तैँले थर्काउँदाखेरि म तेरो दासी बन्न पनि लायक छुइनँ भने मलाई तँसँग रिलेसन राख्नु नै छैन।
जहाँ तँसँग पनि कुनै जरुरी छैन मलाई तँसँग रिलेसन राख्नु, हजारौँ छ, बुझिस्?
भयो,
तँ मात्रै छैनस्।
तैँले आज हजारौँमा तोली छैन मलाई,
तोड्छु तैँले मलाई दुनियाँसँग तोलिरहेछस् भने म तँलाई हजारौँमा तोड्न सक्दिनँ।
मैले कुनै दुनियाँसँग कम्पेयर गर्ने छुइनँ तँलाई।
तैँले के भनेको थिएँ, तँभन्दा राम्रो केटाहरू छ, स्टिल पनि छ, बसमा अझै पनि छ भन्ने भनेको नि।
खालि राम्रो भनिन, राम्रो भनिन, बसमा अझै पनि केटाहरू छ भने, सिङ्गल केटाहरू छ भने
अझै ध्यान दि, अझै ध्यान दिएर अघि के बोल्यो ध्यान दि.
त चाहिँ ध्यान दे. भयो, सक्यो। तैँले
नबोल न, नबोल, किन बोल्छस्?
तँबाट मैले जे एक्सपेक्ट गरेको थिएँ त्यो तैँले दिस्।
नबोल, नबोल। रेस्पेक्ट पाउनुको लागि रेस्पेक्ट दिनु पनि जान्नुपर्छ, बुझिस्?
हो, सेम दिनुपर्छ, जुन चाहिँ तँमा चाहिँ छैन, बुझिस्?
बुझिस्? जुन चाहिँ तँमा छैन।
यदि तँलाई रेस्पेक्ट चाहिन्छ भने रेस्पेक्ट दिने हो। छोरी मान्छेलाई थर्काएर कोही पनि डन हुँदैन क्या, छोरी मान्छे आफैमा कमजोर हुन्छ।
ए थर्काएको भयो, तैँले मलाई डोमिनेट गर्दाखेरि चाहिँ केही भएन। हामी छोरो मान्छेहरू चाहिँ केही गरेको छैन।
मैले कहीँ डोमिनेट गरेकै छुइनँ तँलाई।
फेरि यो के गरिरहेछस् त?
यो सुन,
दुनियाँको अगाडि यो थर्ड पर्सनको लागि किन उयो गरिरहेछस् त मेरो?
मलाई शङ्का लागेको छ तैँले बोलाएको यो केटीलाई।
म किन बोलाउनु? यसको बुढा कहाँ गएको छ महिला बोलाउनु?
तेरो सेटिङ हुनसक्छ क्या बरु योसँग, बुझिस्? तैँले बोलाएको हुनसक्छ यसलाई, नत्र यो केटी किन आयो त बिचमा इन्ट्री हुनुको लागि?
सोध
अहिले होइन, तैँले स्टार्ट गरेको नि त।
सोध न, सोध न, सोध न, सोध सोध किन आयो भनेर सोध।
म यो केटीसँग बोल्दिनँ, बोल्दिनँ, बोल्दिनँ। मेरो लाइफमा कोही थर्ड पर्सन बनेर आउन खोज्छ भने मलाई त्योसँग बोल्नु जरुरी छैन।
एक्ज्याक्टली तैँले त्यो थर्ड पर्सनको अगाडि चाहिँ किन डोमिनेट गरिस् त?
तैँले गरेको होइन सुरुमा।
चिल ऊ ठुलो आवाजले नबोले, म्यास
बोल्छु, ठुलै छ मेरो आवाज, के गर्छस् तैँले?
ठुलो स्वरले नबोले।
हात उठाउनु खोजेको मलाई?
यस्तो उल्टा त हात उठाउनु खोजेको भयो। अब यस्तो उल्टा त के के उठ्छ उठ्छ,
अनि के काम देखाएको त? के मेरो हातमा दही जमेको छ?
मेरो जमेको छ।
बोल्लास्, छेउ आउलास्,
हग्ने पार्ने
सक्यो तेरो र मेरो।
नबोल। ओइ बट्टे भाटेर खुसी भए किन आएको यहाँ चाहिँ? खै बुढा
म भार्न आएँ, म देखेँ नि त दुईजना ल त्यति मैले के भन्दैछु तपाईँहरू दुईजना सरी तिमीहरू दुईजना किन हाई हाईमा गइरहेको? मैले त भने मात्रै हो, यस्तो हुन्छ यस्तो हुन्छ छोरा मान्छे भन्ने कुरा, त्यो त मेरो गल्ती होइन नि त।
आएर त भाडियो नि त।
मैले